बौद्ध धर्मगुरु दलाई लामाको 89औं जन्म दिवस उहाँको सुस्वास्थ्यको कामना गर्दै भक्तिभाव एवं विधिपूर्वक स्थानीय धर्म चक्र केन्द्र दार्जीलिङमा आज मनाइयो। जन्म दिवसको अवसरमा उहाँको अनुयायीहरूले धर्मगुरुको सुस्वास्थ्यको कामना गर्दै पूजापाठ गर्यो। आजको दिनलाई नै एसियन बुद्धिस्ट संस्थाद्वारा विश्व करुणा दिवसको रूपमा पनि पालन गरिने गरिन्छ। धर्मचक्र केन्द्रले दार्जीलिङमा विगत 20 सालदेखि धर्मगुरु दलाई लामाको जन्म दिवस मनाइरहेका छन्। आज भएको धर्मगुरुको जन्म दिवसको अवसरमा स्थानीय बौद्ध धर्मावलम्बीहरूको बाक्लो रूपमा उपस्थिति रहेको थियो।
र सबैजनालाई शुभकामना हार्दिक। आज उहाँ परम पूज्य दलाई लामाज्यूको 59, होइन, 89 उहाँको जन्म दिवस हो। र जो उहाँ चाहिँ अब अहिले परम पूज्य आफै चाहिँ अहिले न्युयोर्कमा, अमेरिकामा हुनुहुन्छ। अब अस्ति उहाँ झन्डै हप्ता दिन जस्तो अगाडि उहाँको अलिक घुँडाको समस्या लिएर उहाँको अब अपरेसन गर्नुभएकोले गर्दा 3-4 दिन अगाडि अपरेसन एकदम सक्सेस भयो भन्ने हामीले खबर सुन्नमा पायौँ। र अन्त अहिले उता न्युयोर्कमा एउटा होटेलको परिसरमा उहाँ अलिकति हिँडडुल पनि गर्नुहुँदैछ भन्ने हामीले हिजो भर्खर पनि यस्तो संसारबाट हामीले बारम्बार खबर पाएकोले गर्दा हामी एकदम खुसी छौँ। उहाँको अहिले स्वास्थ्य धेरै राम्रो हुनाले गर्दा उहाँ अब त्यत्रो वृद्ध भएर पनि अहिले पनि उहाँ आफ्नो धर्म र कर्म र मानवताको संसारमा सुख शान्तिको लागि अहिले पनि तत्पर नै रहनुहुन्छ। अझै पनि उहाँले भन्नुहुन्छ, म जतिसम्म म बाँच्छु, जबसम्म मेरो सास छ, जबसम्म मेरो साहस अनि क्षमता छ, क्षमता अनुसार म सबै विश्व शान्तिको लागि, मानवताका लागि चाहिँ म जहिले पनि अघि नै फरवर्ड भई काम गर्छु भनी उहाँले यसरी बारम्बार बारम्बार भन्नुहुन्छ। र आज जुन चाहिँ उहाँको जन्म जयन्ती दिवस चाहिँ अब हुन त दार्जिलिङ वर्गमा चाहिँ अब हामी यहाँ आजभन्दा 20 वर्ष अगाडिदेखि नै हामी यहाँनिर उहाँको यसरी उत्सव, यसरी जन्म जयन्ती हामीले एकदम विधिपूर्वक भनौँ न, अब यसमा यसरी हामीले ठुलो स्केलमा गर्दैनौँ। हाम्रो हलमा चाहिँ विशेष गरेर पाठ पूजा माध्यमबाट, उहाँको दीर्घायुको प्रार्थनाको माध्यमबाट हाम्रै अब बुद्धिस्टको अब जति छरेका अब हाम्रो सङ्घ संस्थाहरू छन्, गुम्बाहरू छन् र अनुयायीहरू छन्, उहाँहरूलाई बोलाउँछ। किनभने हाम्रो यहाँ चाहिँ अब लोकलहरू मात्रै भनौँ न है, हाम्रा अब शेर्पा तामाङहरू अब जो जो छन् उहाँहरू, गुरुङहरू, उहाँहरूलाई मात्रै हामी इन्भाइट गर्छौँ। किनभने तिब्बतीहरूको चाहिँ आफ्नै उहाँहरूको अब माथि रिफ्युजी टिबेटन स्कुलमा उनीहरूको प्रोग्राम भएकोले गर्दा उहाँहरू चाहिँ बेसी यता अहिले त्यति साह्रो आउनु हुँदैन। र त्यसले गर्दा हाम्रो चाहिँ यहाँ चाहिँ लोकल बुद्धिस्टहरूलाई र त्यसले गर्दा उहाँहरूको चाहिँ यसरी हामीले अब विधिपूर्वक यसरी गरेको छौँ। र अघि बिहानदेखि हामी 8 बजीदेखि पूजामा लागेर अहिले भर्खर अब पूजा सिद्धियो। र अघि भनेको जस्तै अब छेउछेउमा रहेका हाम्रा अब कमान कमान बस्ती बस्तीबाट पनि यस्तो पानी झरीमा पनि उहाँहरू आएर सहभागी हुनुभयो। उहाँले खदा अर्पण गरेर दीर्घायुको कामनाहरू गर्नुभएको थियो। र यहाँ मात्रै होइन, अब कालिम्पोङ, खरसाङ, सिलगढी, सालुगढादेखि लिएर अब भारतमा पनि अब धेरै जग्गाहरूमा उहाँहरू उयो गर्दैछ। र अर्को कुरा चाहिँ आजकै दिन चाहिँ यो अस्ति दिल्लीमा एउटा हाम्रो एसियन इन्टरनेसनल, सरी, एसियन बुद्धिस्टबाट कन्फरेन्स भएको थियो। अन्त उहाँहरूले चाहिँ के भन्नुभएको थियो चाहिँ त्यो एसियन सङ्घ संस्थाहरूबाट चाहिँ यो आजको परम पूज्य दलाई लामाको दिनलाई चाहिँ उहाँहरूले चाहिँ अब युनिभर्सल कम्प्यासन डे भनेर, विश्व करुणाको दिवस भन्ने त्यस्तो खालको उहाँले चाहिँ मान्दै थियो। तर यसमा चाहिँ बेसी जस्तो सहभागी हुने चाहिँ हाम्रो अब श्रीलङ्का, थाइल्यान्ड, बर्मा जुन चाहिँ साउथ एसियामा, दक्षिण एसियामा रहेका हाम्रा बौद्धहरू जो छन्, अब उहाँहरूले पनि यसरी दलाई लामाज्यू चाहिँ एउटा करुणाको मूर्ति हुनुहुन्छ है। विशेष गरेर शान्तिको अनि करुणाको मूर्ति हुनाले गर्दाखेरि चाहिँ उहाँको दिवस चाहिँ यसरी हामीले संसारभरि नै यसरी अब मनाउनु पर्ने रहेछ भन्नु चाहिँ त्यो खालको आजको दिन चाहिँ उहाँले अब घोषणा गरेर सायद उता आफ्नो आफ्नो जग्गातिर पनि यसरी मनाउँदै गरेको होला। किनभने अघि भने जस्तो अब मान्छेलाई अहिलेको समयमा सब कुरो छ, तर मान्छेमा करुणा र मैत्रीको अभाव र कारणले गर्दाखेरि हामी दुःख, कष्ट है, झै झगडा, हिंसाहरू झेल्नु परिरहेका हामीले देख्छौँ। अहिले जति नै झगडाहरू भइरहेछ, मारकाटहरू भइरहेको छ, यी सबैमा प्राय नेताहरूमा अहमपन है, बेसी घमण्ड, अहम र आफ्नो स्वार्थको लागि नै यसरी उनीहरूले आफ्नो देशलाई बचाउनु भन्छन्। देशलाई बचाउनु भन्ने एउटा नामको माध्यमबाट तर प्रायः जस्तो स्वार्थ लुकेको छ। त्यसले गर्दा यी निर्दोषहरू हजारौँ लाखौँ व्यक्तिहरू यसरी दिनौदिन यसरी मरिराखेका छन्। त्यो यो सबै चाहिँ मान्छेहरूमा एउटा अज्ञानता र अहमको कारणले गर्दा हो। र यसमा के कमी छ भने अघि करुणाको कमी हो है, शान्तिको कमी है, सद्भावनाको कमी, मैत्रीको कमीले गर्दाखेरि जब जब अब अहिले परम पूज्य दलाई लामाज्यूले चाहिँ जब उहाँ 15-16 वर्षदेखि तिब्बतको राजगुरु हुनुभएर अब अहिलेसम्म झन्डै झन्डै अब 90 वर्ष पुग्दैछौँ, अहिले पनि यही विश्व शान्ति र विश्व मानवताका लागि अहिले उहाँले जोड दिएर गरिरहनु भएको छ। र अहिले उहाँको सन्देशहरू अब हाम्रो हिमालयन भेगमा मात्रै नभएर अहिले अमेरिका, युरोपहरूदेखि लिएर ठुल्ठुलो युनिभर्सिटीहरूदेखि लिएर साइन्टिस्टहरूले पनि उहाँले अध्ययन गरेर ओहो उहाँको प्रवचन जुन चाहिँ छ यो चाहिँ एकदम वास्तविक हो, अहिलेको युगमा सान्दर्भिक र एकदम जरुरी है। मान्छेलाई यही कमजोरीले गर्दाखेरि हामी अशान्तिमा डुबिरहेको छौँ भन्ने कुराहरूको त्यो सन्देश चाहिँ उहाँले चाहिँ दिनुहुन्छ। र म पनि तपाईँहरूलाई यही भन्नु चाहन्छु, जुन चाहिँ अब आजको यो विश्व एउटा करुणा दिवस भनेर जुन चाहिँ बताएको छ, यो करुणा भन्ने कुरो कुनै बाहिरबाट चिज पाउने चिज होइन, यो किनेर पाउने चिज या कहीँ उपलब्धि हुने चिज पनि होइन। यो चाहिँ आफ्नो भित्रमा जुन चाहिँ सकारात्मक पक्ष जुन चाहिँ छ, पोजिटिभ थिङ्किङ नै एउटा करुणाको अर्को अङ्ग हो। त्यो चाहिँ आफैभित्र नै छ, आफूभित्र निहित छन्, आफूमै छन्, तर त्यसलाई हामीले आफूले अभ्यास गर्नु नसकेको, यसलाई हामीले उजागर गर्नु नसकेको, यो भएको भित्रको एनर्जी जुन चाहिँ छ त्यसलाई हामीले राम्रोसँग यसलाई बाहिर हामीले निकाल्नु नसकेको मात्रै हो। अन्यथा हामीमा त्यही प्रकारको यसको अपोजिट हामीमा नेगेटिभिटी पनि पुरै छ। हाम्रोमा भएको नेगेटिभिटी, नकारात्मक सोचले चाहिँ हामी बेसी महत्त्व, बेसी बाहिर हामी फैलाउँछौँ। त्यसले गर्दा यो नकारात्मक चिजले नै अन्तखेरि अशान्ति फैलिरहेको हो। तर उहाँ होलिनेसले भन्छ जति सक्दो यो करुणा र पोजिटिभमा चाहिँ हामी आफै नै यसमा लाग्नुपर्छ, आफूले नै यसलाई प्रयास गर्नुपर्छ भन्ने उहाँको सन्देश त्यो हो। अनि त्यसले गर्दाखेरि यो कुरो चाहिँ हो त्यस्तो हो। र आज हामी यसरी उहाँको परम पूज्यको उहाँको अब यसरी पाठ पूजा गर्नुको लागि उहाँको दीर्घायु गर्नुको लागि हामी धेरै नै खुसी छौँ, धेरै नै एकदम प्रसन्न छौँ। र उहाँको विशेष गरेर सुस्वास्थ्य पनि एकदम राम्रो हुनुहुन्छ र हामी बारम्बार बारम्बार अझै पनि उहाँको स्वास्थ्य अझै राम्रो भएर हामी सबै पछाडि उहाँले यसरी बारम्बार यसरी दर्शन दिनु सकोस्। आजभन्दा 20 वर्ष अगाडि पनि उहाँ दार्जिलिङमा झन्डै 5-6 दिन यसरी यहाँ आएर धर्मचक्रको आयोजनमा उहाँ आएर यसरी प्रवचनदेखि लिएर धेरै कुरो उहाँले सन्देश दिनुभएको थियो र त्यो अहिले पनि हाम्रोमा रेकर्डहरू छन् है। अन्त हो त्यसले गर्दाखेरि उहाँको के भन्छ दीर्घायुको र विश्वमा शान्ति छाइबसोस् भन्ने तपाईँहरूको सञ्चार माध्यमबाट म यही भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।